ट्याक्कै भेट्नु कान्छी। के भयो दाजु ल तपाईँको?
मेरो त फेरि सुगर प्रेसर।
सुगर प्रेसर सबै बढेछ। ल भाउजू पनि आउनुभयो। तपाईँहरू पनि घोपा क्याम्प आउँदै हुन्छ भने तपाईँहरूको मोटरसाइकल पार्किङ गरेको ठाउँमा तपाईँहरूको ह्यान्डल लक गर्नुहोला, हेलमेट भरिसक आफै बोक्नुहोला। किनकि मेरो पनि पहिले एक दुई साल अगाडि एउटा बाइक यही ठाउँबाट चोरी भएको, भेटिएको छैन अहिलेसम्म पनि। हेलो साथीहरू नमस्ते। आज चाहिँ म घोपा क्याम्प जाँदैछु र तपाईँहरू पनि घोपा क्याम्प आउनु भएको छ या छैन? तपाईँहरू घोपा क्याम्प आउनु भएको छैन भने पनि केही छैन, म तपाईँलाई घोपा क्याम्पको सेरोफेरो आज देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म घोपा क्याम्पको गेट अगाडि आइपुगेको छु। तपाईँहरूलाई म गेट देखाउँछु। ल गेट चाहिँ यो हो घोपा क्याम्पको होइन। निकै राम्रो छ यो हस्पिटल, पूर्वको सबैभन्दा ठुलो हस्पिटल पनि हो। यो हस्पिटल चाहिँ निकै ठुलो क्षेत्रफलमा रहेको छ र निकै राम्रो पनि छ यो हस्पिटल। तपाईँहरूलाई यहाँको सामान्य बाहिरीको दृश्यहरू देखाउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो हेर्न चाहिँ नछोड्नुहोला है। ल यस्तो छ पनि यो ढुकीहरूले बाटोमा रोकेर होइन, निकै राम्रो देखिन्छ। अहिले चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको चाहिँ यो इमर्जेन्सी लेखेको ठाउँ। यो चाहिँ अब तत्काल बिरामी भयो भने त्यस्तो एक्सिडेन्ट हुने, एकदम अप्ठ्यारो बिरामी हुने तुरन्तै यहाँ ल्याएर उपचार गरिन्छ। त्यसै गरी म चाहिँ अहिले इमर्जेन्सीबाट तल्लो बिल्लामा, मतलब तल्लो भवनमा आएको छु। यो चाहिँ के भन्छ, बिरामीको पुर्जी बनाउने ठाउँ। अनि यो देख्न सक्नुहुन्छ मोटरसाइकल पार्किङ। तपाईँहरू पनि घोपा क्याम्प आउँदै हुन्छ भने तपाईँहरूको मोटरसाइकल पार्किङ गरेको ठाउँमा तपाईँहरूको ह्यान्डल लक गर्नुहोला, हेलमेट भरिसक आफै बोक्नुहोला। किनकि मेरो पनि पहिले एक दुई साल अगाडि एउटा बाइक यही ठाउँबाट चोरी भएको, भेटिएको छैन अहिलेसम्म पनि। र हिजो अस्ति पनि भर्खर यहाँ दुईवटा बाइक बेलुका बिरामी हेर्न आउँदा चोरेको भनेर पीडितले सुनाउँदै थियो होइन। त्यसैले यहाँ चाहिँ एकदमै बाइक चोर्ने ठाउँ, यहाँ थाहा नपाइकन बाइक चाबी मिलाएर पनि लानु सक्छ। त्यसैले ह्यान्डल लक गर्नुहोला, तपाईँहरूको बाइक सुरक्षित रहनेछ। म चाहिँ अहिले यो दोस्रो बिल्ला, बिचको बिल्लामा छिर्दैछु। यहाँभित्र कस्तो छ तपाईँहरूलाई देखाउनेछु। हस्पिटल आउँदा पैसा सक्यो अनि तपाईँहरूसँग एटिएम कार्ड छ भने तपाईँहरू एटिएमको लागि हस्पिटलदेखि बाहिर जानु पर्दैन। यो यसरी एटिएम कार्ड, एटिएम मेसिन चाहिँ ठाउँ ठाउँमा राखिएको छ, धेरै नै सुविधा छ। बि पि कोइराला Institute of Health Science भनेर यसरी लेखिएको छ। यो बोर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो साइड चाहिँ पुरै लाइन बसेको छ। यो चाहिँ स्वास्थ्य बिमा गर्नेहरूको लागि चाहिँ यो साइड लाइन बस्नुपर्ने हुन्छ पुँजीको लागि। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यसरी वेटिङमा बसिराख्नु भएको छ। अहिले बिहानै पख हो, त्यति धेरै मान्छेको आज भिड छैन। यही हो पुँजी बनाउने ठाउँ चाहिँ।
ल चिनेकै मान्छेहरू फेरि ट्याक्कै भेट्नु। ल कान्छी के भयो दाजु? ल तपाईँको
मेरो त फेरि सुगर प्रेसर।
सुगर प्रेसर सबै बढेछ। ल भाउजू पनि आउनु भयो। यसरी सडकको दुई साइड धुपी रोपेर निकै राम्रो देखिएको छ। यो साइडबाट चाहिँ डेन्टल जान्छ है, डेन्टल हस्पिटल। यसै गरी नजिक देख्नुहुन्छ सानो एउटा बिरुवा छ, कति लटरम्म फल फलेको छ क्या, हेर्नुहोस् है। यो के होला ल चिन्नुहोस् त, लप्सी हुनुपर्छ, लप्सी नै जस्तो लाग्यो मलाई चाहिँ होइन, लटरम्म फलेको छ। ल हस्पिटलको क्यान्टिन चाहिँ यो रहेछ हेर्नु। हस्पिटलको क्यान्टिन तपाईँहरूले देखिसक्नुभयो। र म अझै यो परतिर यो अहिले नयाँ भवन बनेको त्यो जाँदैछु। यो नयाँ भवनहरू पनि हस्पिटलमै बन्दैछ अहिलेको नयाँ। र यो सुचारू सञ्चालनमा आउनु त अझै धेरै नै टाइम लाग्छ होला, र पनि तपाईँलाई देखाउने छु है। निकै ठुलो एरियामा रहेको यो हस्पिटल। तपाईँहरू यो ठाउँमा आउनुभएको छैन होइन, उहाँहरूले चाहिँ घोपा क्याम्प हस्पिटल कस्तो छ भनेर देख्नु पाउनुभयो है। आउनु हुनेलाई त सम्पूर्णलाई थाहा छँदैछ, यो हस्पिटलको बारेमा भनिराख्नु पर्दैन। तर पनि यो अहिले बन्दै गरेको नयाँ बिल्ला र यो सञ्चालनमा आउनु त निकै नै समय लाग्छ होला। यो पनि धेरै ठुलो क्षेत्रफलमा बनेको छ र यो देखि पर पर देख्न सक्नुहुन्छ, यसको पछाडि पनि धेरै परसम्म भवनहरू बनिरहेको अवस्था छ। घरहरू छ, यो चाहिँ एकदम हरियाली छ यहाँभित्र। अघि हामी प्रवेश गरेको ठाउँ अनि बाहिर जाने ठाउँ होइन, यही बाटो हो। प्रसुति गृह चाहिँ यो तल्लो साइड जानुपर्छ प्रसुति गृहको लागि चाहिँ। यताबाट भित्र कता कता चाहिँ प्रसुति गराउने ठाउँ छ। पुरुष शौचालय। यो चाहिँ तल्लो बिल्लामा रहेको है बिल काउन्टर। यहाँ चाहिँ बिल काटेर मात्रै अनि चाहिँ डाक्टरले चेकअप गर्छ। आज खासै भिड छैन, आज बुधबारको दिन।